सर, स्वागत छ यहाँलाई उज्यालो रेडियो नेटवर्कमा।
हजुर, धन्यवाद।
अहिले अब यो दैनन्दिन यो आकाश चाहिँ धुम्म भइरहेको अवस्था छ, बिहान केही घाम लागे पनि अहिले फेरि बादल छ। यसको मुख्य कारण के हो? यसलाई चाहिँ यहाँ विभागले कसरी विश्लेषण गर्छ महाशाखाले?
हजुर, पक्कै पनि अब यो विगत केही एक दुई दिन अगाडिसम्म चाहिँ हाम्रो यो जुन बे अफ बङ्गालमा बनेको मुन्थाको असरले गर्दाखेरि पानी पनि अब धेरैजसो ठाउँमा पर्यो र साथसाथै चाहिँ अब शनिबारबाट चाहिँ केही सफा हुन्छ भन्ने हाम्रो प्रक्षेपण रहँदा रहँदै पनि शनिबारको दिन चाहिँ अलिकति अब अरब सागरमा बनेको जुन न्यूनचापीय प्रणालीको असरले गर्दाखेरि शनिबारबाट पनि अब मजाले त्यस्तो मौसम चाहिँ खुल्न नसकेको र केही ठाउँमा हल्का वर्षा पनि गराएको छ। र साथसाथै आजबाट चाहिँ केही जस देशैभरि हेर्दाखेरि केही सुधारिँदो अवस्थामा छ र यो जुन अहिले हाम्रो जुन देशभरि नै अहिले खासमा प्रभाव चाहिँ पश्चिमी वायुको प्रभाव परेको छ। मुन्था जुन हाम्रो बे अफ बङ्गालमा बनेको, बङ्गालको खाडीमा बनेको जुन यो साइक्लोनको असर चाहिँ देशबाट बाहिरिसकेको छ। अब जस आजबाट केही सुधारात्मक हुन्छ र भोलिबाट सफा हुने जस्तो देखिन्छ।
अब विभागले अथवा मौसमविदहरूले हिजो पनि आजदेखि घाम लाग्छ, मौसम पूर्ण रूपमा सफा हुन्छ भन्ने खालको विश्लेषण थियो, त्यो प्रक्षेपण थियो। त्यो चाहिँ आज अलिकति पूर्वानुमान मिलेन भन्ने खालको बाहिर चर्चा भइरहेछ, त्यसैले पनि हामीले चासो दियौँ। यो चाहिँ कारण के भइरह्यो पछिल्लो समय मौसममा?
हजुर, पक्कै पनि यो जुन हाम्रो प्रक्षेपण अनुसार प्रक्षेपणभन्दा केही एक दुई दिन अघिसम्म चाहिँ यो जुन मौसम चाहिँ अलिकति सुधार हुन सकेन। खासमा हामीले चाहिँ सुरुमा यो जुन बङ्गालको खाडीमा बनेको साइक्लोनको प्रभावमा त रहने र बिस्तारै चाहिँ मौसम सफा हुने जस्तो पूर्वानुमान रहेको थियो र पछिल्लो जुन हाम्रो यो मोडलहरू अपडेट भइराख्दाखेरि चाहिँ यसलाई चाहिँ यो जुन हाम्रो पछिल्लो दिनमा चाहिँ यो हाम्रो न्यूनचापीय प्रणाली जुन थियो अरब सागरमा बनेको, त्यसले पनि थोरै अलिकति प्रभाव अथवा त्यसको असरले गर्दाखेरि अलि मजाले बादल लाग्ने र केही ठाउँहरूमा हल्का पानी पर्ने पनि भएको हो।
यस्तो खालको यो प्रकृतिको मौसम चाहिँ अहिले मात्रै देखा पर्यो अथवा यसभन्दा पहिले पनि यस्ता खालका भएको छ?
हजुर, अब यो यस्तो खालको जुन यो हाम्रो जुन चक्रवात अथवा साइक्लोनको असर पर्ने खालको पहिले पनि भएको छ। योभन्दा लगत्तै अगाडि पनि दसैँ छेक पनि एउटा जुन हाम्रो न्यूनचापीय प्रणालीले गर्दाखेरि नै पानी परेको जस्तो पनि भएको थियो, पानी परेको थियो।
अब आउँदो मङ्गलबारदेखि यो नयाँ अरब सागरबाट एउटा प्रणाली भित्रिने, त्यसपछि बुधबारबाट फेरि वर्षाको सम्भावना भन्ने खालको पनि अब अनुमान अथवा सम्भावना भनिएको छ। यो प्रक्षेपण यो खास कस्तो खालको हो?
अब आउने जुन यो मङ्गलबारबाट अरब सागरबाट भित्रिने भन्दा पनि अब आउने जुन यो मङ्गलबार र बुधबारलाई चाहिँ हाम्रो जुन यो पश्चिमी न्यूनचापीय प्रणाली भन्छौँ, वेस्टर्न डिस्टर्बेन्स भन्छौँ, खासमा यसको प्रभाव पर्ने भएको र यसले गर्दाखेरि चाहिँ विशेष गरी हाम्रो पश्चिमी क्षेत्र जुन कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत यिनीहरूको चाहिँ जुन पहाडी तथा हिमाली क्षेत्रहरूमा चाहिँ अलिकति मङ्गलबार र बुधबार हिमपात हुन सक्ने सम्भावना रहेको देखिन्छ।
काठमाडौँ उपत्यकामा वर्षाको सम्भावना छ कि छैन?
काठमाडौँ उपत्यकामा अब यसको जुन पश्चिमी वायु भएकोले प्रभाव त एकदम कम नै रहन्छ। अब त्यस्तो धेरै ठुलो वर्षा हुने छैन, एकदमै छिटपुट वर्षा हुन सक्ने सम्भावना चाहिँ रहन्छ, सामान्य असर भयो भने।
अब हुने वर्षा ले चाहिँ अब कस्तो खालको त्यस्तो कुनै विपदजन्य घटनाहरूको सम्भावनालाई त्यो आकलन गर्न सकिन्छ कि सकिँदैन, अथवा त्यस्तो हो भने त्यसलाई कसरी सावधानी कसरी अपनाउने?
हजुर, अब यो हिजो अस्तिको जस्तो एकदमै मजाले धेरै हिमपात हुने अथवा धेरै पानी पर्ने खालको त्यस्तो धेरै छैन कि जुन यो केही स्थानहरूमा हल्कादेखि मध्यमसम्मकै वर्षा हिमपात हुने भएकोले यो हुँदाहुँदै पनि अब विभिन्न जुन यो हाम्रो विभिन्न क्षेत्रहरूमा दैनिक जनजीवनमा कृषिको अहिले जुन यो बालीनाली भित्राउने समय छ हो त्यसमा, अनि हाम्रो पर्वतारोहण अहिले चलिरहेको छ, पर्वतारोहण र ट्रेकिङहरूमा कृषि तथा पर्यटन क्षेत्रमा समेत अब केही सामान्य असर पार्न सक्ने भएकोले सम्पूर्णले चाहिँ यो जुन हाम्रो मौसम पूर्वानुमानले दिने मौसमी जानकारीको चाहिँ यो जुन पछिल्लो जुन के छ अपडेट त्यो लिएर मात्र आफ्नो अगाडिको योजना बनाउँदा चाहिँ एकदम राम्रो हुन्छ।
अब यो पूर्णतया मौसम सफा भएर कहिलेदेखि घाम लाग्छ देशैभर?
हजुर, अब पूर्णतया बदली भएर, पूर्णतया सफा भएर चाहिँ अब देशैभरि घाम लाग्ने, अब खासमा भोलिपल्ट जस भोलिलाई केही सफा भए पनि पर्सिबाट चाहिँ फेरि भित्रिनु भएकोले जुन पर्सिबाट भित्रिने त्यो पश्चिमी न्यूनचापीय प्रणाली अथवा वेस्टर्न डिस्टर्बेन्सको प्रभाव सकिएपछि चाहिँ मौसम सफा रहने जस्तो देखिन्छ।
अब कहिलेकाहीँ के हुन्छ भने यो विभाग र अनि मौसमविदहरू पनि अलिकति कन्फ्युजनमा परेको अवस्था छ। अब आम नागरिकले त्यो अनुसारको तयारी गर्ने, तर त्यो प्रक्षेपण नमिल्दाखेरि यो बारेमा के भइरहेछ माथिल्लो निकायमा, त्यस्तो कुनै छलफल अथवा चाहिँ त्यो अब विभागलाई नै त्यो जानकारी नहुने खालको स्थिति भयो, हाम्रो प्रविधिले नै यति नै भ्यायो भन्ने खालको अवस्था हो।
हजुर, अब अहिलेको अवस्था कस्तो छ भन्दाखेरि हाम्रो प्रविधि पनि छ र प्रविधिले भ्याएसम्म पूर्वानुमान भइरहेको छ। अब साथसाथै कस्तो कस्तो हुन्छ भन्दाखेरि अहिलेको चाहिँ हाम्रो जुन यो हामीले प्रयोग गर्ने जुन विभिन्न प्रविधि मोडलहरू चाहिँ यो के हुन्छ एकदम फ्रिक्वेन्टली चेन्ज, ऱ्यापिडली चेन्ज भइरहेको हुन्छ। हामीले अवलोकन गर्दा गर्दै पनि कतिपय चाहिँ केही सर्टन अब छोटो समयमै परिवर्तन हुने भएकोले एकदम लामो प्रक्षेपण गर्दाखेरि कहिलेकाहीँ चाहिँ जस्तो अहिलेको केसको जस्तै हुन सक्ने अवस्था रहन्छ।
हस्, यहाँलाई धन्यवाद समय र कुराकानीको लागि। अब केही भन्नु छ विभागको तर्फबाट, यहाँले पूर्वानुमान महाशाखाको तर्फबाट?
हजुर, अब पक्कै पनि सम्पूर्ण सर्वसाधारण जनताहरूलाई चाहिँ अब जुन यो मौसमी गतिविधि अब अहिले केही अगाडि पनि भयो मजाले जुन यो बालीनाली भित्राउने समय थियो, धेरै किसानहरूलाई मर्का पनि पर्न पर्यो। अब कतिजनाहरू जो ट्रेकिङ जानुभएकोहरू अब कति बाटैमा चाहिँ सलपत्र अवस्थामा पर्नु पनि भएको छ। उहाँहरूलाई चाहिँ अब विभिन्न जुनसुकै योजना बनाउँदा पनि जुन हाम्रो मौसम पूर्वानुमान महाशाखाले जुन अद्यावधिक गराउने मौसमी सूचनाहरूको चाहिँ यो अद्यावधिक भएर अथवा सूचना लिएर चाहिँ आफ्नो योजना बनाउनु भयो भने अब जस आगामी दिनहरूमा यस्तो नहुन सक्ने सम्भावना रहन्छ।
हस्, यहाँलाई समय र कुराकानीको लागि धन्यवाद।
हजुर, धन्यवाद।